प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूची दलहरूले आज निर्वाचन आयोगमा बुझाउँदै उम्मेद्वार छान्न अधिकांश दललाई सकस। गैर आवासीय नेपाली संघ NRNA को आठौं महाधिवेशन काठमाडौँमा आज सुरु, निर्वाचन प्रक्रिया भने भोलि मात्रै। मध्य एसियाली राष्ट्र किर्गिस्तानमा राष्ट्रपति चयनका लागि पहिलो पटक आज निर्वाचन। र वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपाल र हङकङ बीच आज हुने भनिएको खेल सामुद्रिक आँधीका कारण स्थगित, भोलिका लागि सारियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
मंगिर 10 र 21 गते दुई चरणमा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि दलहरूले समानुपातिक उम्मेद्वारको बन्द सूची आज निर्वाचन आयोगमा बुझाउँदैछन्। आयोगले बन्द सूची बुझाउन बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म समय तोकेको छ। समानुपातिक तर्फ प्रतिनिधि सभामा 110 र 7वटा प्रदेशसभाका लागि 220 जना सदस्य चुनिनेछन्। समानुपातिक निर्वाचन प्रणालीतर्फको चुनावमा भाग लिन 88वटा दलले आयोगमा दर्ता गराएका छन्। यी दर्ता गराएका दलले मात्र समानुपातिक तर्फको बन्द सूची बुझाउन पाउनेछन्। राजनीतिक दलले प्रतिनिधि सभा र प्रदेशसभा सदस्यका लागि छुट्टा छुट्टै बन्द सूची आयोगको कार्यालयमा बुझाउनु पर्नेछ। प्रदेशसभाका हकमा प्रदेश पछि छुट्टा छुट्टै बन्द सूची हुनुपर्नेछ। प्रवक्ता ढकालले प्रतिनिधि सभा र 7वटै प्रदेशसभाका लागि समानुपातिक तर्फको बन्द सूची बुझ्न आयोगमा छुट्टै डेस्क स्थापना गरिएको जानकारी दिनुभयो। समानुपातिक तर्फको बन्द सूचीमा परेका व्यक्ति प्रत्यक्षतर्फ उम्मेद्वार हुन पाउने छैनन्।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फको बन्द सूची बुझाउने दिन आज पनि दलहरूलाई उम्मेद्वार छान्न सकस परेको छ। प्रमुख तीन सहित अधिकांश दलहरू बिहानैदेखि आन्तरिक छलफलमा जुटेका छन्। एउटै जिल्लाबाट धेरैजनाको नाम सिफारिस परेपछि उम्मेद्वारको अन्तिम सूची तय गर्न सत्तारूढ दल नेपाली कङ्ग्रेसमा समस्या भएको छ। उम्मेद्वारको अन्तिम नामावली तयार गर्न डाक्टर रामशरण महत, महेश आचार्य, डाक्टर प्रकाश शरण महत र बालकृष्ण खाँड रहेको कार्यदलको आन्तरिक बैठक बिहानैबाट जारी छ। उम्मेद्वारको अन्तिम नामावली तयार गर्न एमाले स्थायी समिति बैठक पनि आजै बस्दैछ। समानुपातिक तर्फको सूची करिब टुङ्गो लागे पनि निर्वाचन आयोगमा दर्ता गर्नु अघि स्थायी समिति बैठकले अन्तिम नामावली तयार गर्ने कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो। माओवादी केन्द्रले पनि उम्मेद्वारको नामावली अन्तिम चरणमा पुगेको दावी गरेको छ। निर्वाचन आयोगमा बन्द सूची बुझाउनु अघि शीर्ष तहमा छलफल हुने नेताहरूले बताएका छन्। समानुपातिक तर्फको बन्द सूची तयार गर्नका लागि सबैभन्दा बढी सकस राष्ट्रिय जनता पार्टी राजपामा परेको छ। एउटै जिल्लाबाट 70 भन्दा बढीको नाम सिफारिस भएपछि उम्मेद्वार चयन गर्न समस्या भएको राजपाका नेता मनिष सुमनले जानकारी दिनुभयो। अध्यक्ष मण्डलको आज बस्ने बैठकले अपराह्नसम्ममा उम्मेद्वारको अन्तिम नामावली तयार गर्ने सुमनको भनाइ छ। आरक्षित तर्फको कोटा मिलाउनु पर्ने भएकाले पनि अधिकांश दललाई उम्मेद्वार चयनमा समस्या भएको छ। उम्मेद्वारको अन्तिम नामावली तयार गर्न संघीय समाजवादी फोरम, लोकतान्त्रिक फोरम, राप्रपा, राप्रपा प्रजातान्त्रिक लगायतका दलहरूको आन्तरिक बैठक पनि चलिरहेको छ। निर्वाचन आयोगले बिहान 10 देखि अपराह्न 5 बजेसम्म समानुपातिक तर्फको बन्द सूची बुझाउन दलहरूलाई आह्वान गरेको छ।
गैरआवासीय नेपाली संघ NRNA को आठौं महाधिवेशन राजधानीमा आज सुरु हुँदैछ। विश्व सम्मेलन हिजोबाट सुरु भए पनि आठौं महाधिवेशन भने आज सुरु हुन लागेको हो। महाधिवेशनको अहिले केही बेरमा अध्यक्ष शेष घलेले उद्घाटन गर्ने कार्यक्रम छ। उद्घाटन लगत्तै सुरु हुने बन्द सत्रमा अध्यक्षको आगामी रणनीतिक प्रस्ताव र NRNA को वार्षिक तथा आर्थिक प्रतिवेदन पेश गर्ने कार्यक्रम छ। महाधिवेशनबाट यो वर्ष विधान संशोधन समेत गरिने NRNA की प्रवक्ता रन्जु वाग्लेले बताउनुभयो। निर्वाचन भने भोलि सुरु हुने उहाँले बताउनुभयो। 3 दिनसम्म चल्ने सम्मेलनले आगामी नयाँ नेतृत्व चयन गर्नेछ। संघको अध्यक्ष पदका लागि भवन भट्ट, जमुना घले र टीबी कार्कीले उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। सम्मेलनमा नेपालमा गैरआवासीय नेपालीले गर्न सक्ने सामाजिक तथा आर्थिक विकासको सम्भावना, संघको स्वरूप परिवर्तन लगायतका विषयमा छलफल हुनेछ। सम्मेलनमा 70 भन्दा बढी देशका 2000 बढी प्रतिनिधिहरू सहभागी छन्।
चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै अनसन र डाक्टर गोविन्द केसी र सरकारी पक्षबीच आज वार्ता हुने भएको छ। वार्ताको तयारी भइरहे पनि समय भने तयार नभएको डाक्टर केसीका सहयोगी डाक्टर जीवन छेत्रीले जानकारी दिनुभयो। डाक्टर केसी 13औं पटक 11 दिन यता अनसनमा हुनुहुन्छ। संसद विघटनसँगै चिकित्सा शिक्षा विधेयक माथेमा प्रतिवेदन अनुरूप पारित हुन नसके पनि अन्य माग पूरा गराउन दबावका लागि डाक्टर केसीले अनसन जारी राख्नु भएको छ। एमबीबीएस पढाइमा उपलब्ध गराउनुपर्ने छात्रवृत्ति, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस अध्यापन कार्यक्रम सुरु गर्नुपर्ने लगायत 7 बुँदे माग डाक्टर केसीले राख्नु भएको छ।
सिन्धुपाल्चोक र सुनसरीमा भएका सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। सिन्धुपाल्चोकको इन्द्रावती 11 भीमटार बहरेमा बोलेरो जीप दुर्घटना हुँदा चालक काभ्रे पलाञ्चोक फेदीका 40 वर्षीय गोकुल अधिकारीको मृत्यु भएको प्रहरीले जनाएको छ। 4 जना घाइते भएका छन्। गैराती भएको दुर्घटनामा घाइते भएकाहरूको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। उता सुनसरीको धरान उपमहानगरपालिका 15मा भएको मोटरसाइकल दुर्घटनामा मोरङ रंगेलीका 28 वर्षीय देवेन्द्र राउतको मृत्यु भएको छ। बाचार प 9936 नम्बरको मोटरसाइकल अनियन्त्रित भई सडकमा पल्टिँदा पछाडि बसेका राउतको गैराती नै मृत्यु भएको प्रहरीले जनाएको छ। गम्भीर घाइते भएका मोटरसाइकल चालक महेश प्रसाद ओझाको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ।
रूपन्देहीको देवदह नगरपालिकाका बासिन्दाले 26वटा सामुदायिक वन संरक्षण गरेका छन्। घर नजिकको वन संरक्षण र व्यवस्थापन गर्दा त्यसको फाइदा आफैले लिन सक्ने भएपछि देवदहवासी सामुदायिक वनप्रति आकर्षित भएका हुन्। चुरे पहाडबाट सुरु भएर तराईको समथर भाग ओगटेको रूपन्देहीको देवदह नगरपालिकामा 12,000 हेक्टर वन क्षेत्र छ। त्यसमध्ये 7,000 हेक्टर वन संरक्षणका लागि 26वटा सामुदायिक वन दर्ता भएका छन्। सामुदायिक वन संरक्षणले अतिक्रमण, चोरी निकासी, डढेलो र फडानी न्यून भएको देवदह वन सञ्चालक समितिका अध्यक्ष खेमनारायण अधिकारीले जानकारी दिनुभयो। देवदहमा रहेको अधिकांश वन प्राकृतिक हो। वनबाट तत्कालीन र दीर्घकालीन फाइदा लिन सो क्षेत्रका 5वटा सामुदायिक वनले वैज्ञानिक व्यवस्थापन थालेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। मुलुककै जेठो विराटनगर जुट मिल्सको सेयर बाँडफाँडमा अनियमितता भएको भन्दै कम्पनी रजिस्ट्रारको कार्यालयले अनुसन्धान सुरु गरेको छ। कार्यालयले मिल्स व्यवस्थापनलाई पत्राचार गरी सेयर बाँडफाँड सम्बन्धी निर्णय तत्काल कार्यान्वयन नगर्न निर्देशन समेत दिएको छ। गत असारमा मिल्सको साधारण सभाले सेयर बाँडफाँड गर्ने निर्णय गरेको थियो। कम्पनी रजिस्ट्रारको कार्यालयले सो निर्णयलाई अवैध ठहर गर्दै कार्यान्वयनमा रोक लगाएको हो। विराटनगर जुट मिल्समा सरकारको 2/3 सेयरलाई अल्पमतमा पारेर निजी क्षेत्रलाई 2/3 पुर्याएको भन्दै विरोध भएको थियो। त्यसपछि अर्थ मन्त्रालय र उद्योग मन्त्रालयले पनि बेग्ला बेग्लै समिति बनाएर अध्ययन गरिरहेका छन्। यसैगरी मिल्समा भएको अनियमितताबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि अध्ययनका क्रममा व्यवस्थापन समितिका पदाधिकारीसँग सोधपुछ गरिरहेको छ। अध्ययनपछि बुझाइने प्रतिवेदनका आधारमा थप कारबाही हुने समिति स्रोतले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मध्य एसियाली राष्ट्र किर्गिस्तानमा पहिलोपटक राष्ट्रपति चयनका लागि निर्वाचन हुँदैछ। सोभियत सङ्घबाट छुट्टिएपछि विभिन्न राजनैतिक उतार चढावका बीच लोकतान्त्रिक पद्धतिबाट पहिलोपटक राष्ट्र प्रमुख चयन गर्न लागि स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। निर्वाचनमा सरोनबाई जेनवेकोभ र ओमोरवेक बाबानोभ बीच मुख्य प्रतिस्पर्धा रहने अपेक्षा गरिएको छ। पर्यवेक्षणमा खटिएका विदेशी नियोगले निर्वाचन स्वतन्त्र हुनेमा विश्वास व्यक्त गरेका छन्। यद्यपि चुनावी अभियानका क्रममा केही हिंसाका घटना भएका थिए। सन् 2010मा बनेको संविधानले राष्ट्रपतिको कार्यकाल 6 वर्षका लागि सीमित गरेपछि नयाँ राष्ट्रपति चयन प्रक्रिया सम्भव भएको अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्। किर्गिस्तानमा 60 लाख जनसङ्ख्या छ।
सोमालियाको राजधानी मोगादिसुमा बम विस्फोट हुँदा मृत्यु भएकाको संख्या 30 पुगेको छ। 100 भन्दा बढी घाइते भएका छन्। मोगादिसुको व्यस्त बजारस्थित एक होटलको प्रवेशद्वारमा रहेको ट्रक विस्फोट हुँदा सो घटना भएको हो। ट्रकमा विस्फोटक पदार्थ जडान भएको स्थानीय सुरक्षा अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। विस्फोटको जिम्मेवारी हालसम्म कसैले लिएको छैन। पछिल्लो समय त्यहाँको सरकारले अल कायदा सम्बद्ध अल शबाब समूह विरुद्धको कारबाहीलाई तीव्र पारेको छ।
अब खेल प्रसङ्ग। विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपाल हङकङ बीच आजका लागि तय खेल भोलिका लागि सारिएको छ। सामुद्रिक आँधीका कारण खेल भोलिका लागि सारिएको हङकङ क्रिकेट बोर्डले जनाएको छ। तीव्र गतिमा आइरहेको सामुद्रिक आँधीका कारण खेल मैदान प्रभावित हुने हङकङ मौसम विभागको अनुमान छ। आज दिनभर वर्षा हुने मौसम विभागले जनाएको छ। भोलि पनि मौसमका कारण खेल हुन नसके दुवै टोलीले अङ्क बाँड्नेछन्। यसअघि शुक्रबार भएको पहिलो खेल जितेर हङकङले शीर्ष 4मा पुग्ने सम्भावना बलियो बनाएको छ। शुक्रबार नेपाल हङकङसँग 83 रनले पराजित भएको थियो। महत्त्वपूर्ण ब्याट्सम्यान शरद विश्वाकर अस्वस्थ भएका कारण नरेश बुढाहरूलाई हङकङ लगिएको छ। च्याम्पियनसिपमा हङकङ 13 अङ्कसहित चौथो र नेपाल 8 अङ्कसहित छैटौँ स्थानमा छन्। नेपालले हङकङपछि डिसेम्बरमा युएईमा गएर च्याम्पियनसिपको अन्तिम खेल खेल्नेछ।
इङ्ग्लिस प्रिमियर लिगको पछिल्लो खेलमा चेल्सी र आर्सनल पराजित भएका छन्। चेल्सी क्रिस्टल प्यालेससँग 2-1 गोल अन्तरले पराजित भएको हो। चेल्सीका स्विजर अजय पेलेक्युटको आत्मघाती गोलका कारण क्रिस्टल प्यालेसले सहज जित निकाल्न सफल भयो। विल्फ्रेड जहाले एक गोल थपेपछि क्रिस्टल प्यालेसले अग्रता बढाएका हुन्। टिमोई बाकायोकोले गोल गरे पनि चेल्सीको जितका लागि पर्याप्त भने भएन। आर्सनल पनि वाटफोर्डसँग 2-1 गोल अन्तरले पराजित भएको हो। पर मर्टेस स्याकलले 39औं मिनेटमा दिलाएको अग्रतालाई जोगाउन नसक्दा आर्सनल पराजित भएको थियो। वाटफोर्डका लागि ट्रोय डिने र टम क्लेभरलीले गोल गरेका थिए। लिगको पछिल्लो खेलमा म्यान्चेस्टर सिटीले स्टोक सिटीमाथि 7-2 को जित हात पार्यो। जितसँगै सिटीले शीर्ष स्थान कायम राख्दै दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेडसँगको अङ्कदूरी 2 पुर्याएको छ। पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड र लिभरपुलले भने गोलरहित बराबरी खेलेका छन्।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूची दलहरूले आज निर्वाचन आयोगमा बुझाउँदै उम्मेद्वार छान्न अधिकांश दललाई सकस। गैर आवासीय नेपाली सङ्घ NRNA को 8औं महाधिवेशन काठमाडौँमा आज सुरु, निर्वाचन भने भोलि मात्रै। मध्य एसियाली राष्ट्र किर्गिस्तानमा राष्ट्रपति चयनका लागि पहिलो पटक आज निर्वाचन। र वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपाल र हङकङ बीच आज हुने भनिएको खेल सामुद्रिक आँधीका कारण स्थगित, भोलिका लागि सारियो। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।